झरनाको चिसो पानी भने जस्तो। हेलो, गुड मर्निङ साथीहरू, तपाईँहरूलाई पनि स्वागत छ अनि नमस्ते, सेवारो सेवान्ने। म चाहिँ अब विशेष गरी आज अलैँची बारी जाँदैछु। ढिलो भइसक्यो, तैपनि मेरो समय आज मिलेर म चाहिँ लाँदैछु। अनि म चाहिँ अलैँची रोप्नलाई जाँदैछु झोलामा खाजा बोकेर। तर तल चाहिँ कुत्ते सिकल चाहिँ तलबाट मारेर लाने भनेर सोच बनाएको छु। यो चाहिँ हाम्रो चिया फ्याक्ट्री हो। यो हाम्रो यो हात्ती सिलौटी हाम्रो चिया फ्याक्ट्री हो। यो चाहिँ देख्न सक्नुहुन्छ ब्याक साइडमा। यस्तै हो। गुड मर्निङ साथीहरू सबैजनालाई, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज हाम्रो यो गुल्ची कता लाग्दैछ भने चाहिँ म चाहिँ अब थोरै अलैँची बिरुवा रोप्न जाँदैछु। अनि विशेष गरी आज चाहिँ म आफ्नो खेती किसानतिर जाँदैछु साथीहरू है। हेर्नु होला, कति गाडी चलाउनु है, कति गाडी चलाउनु हिँड्नु। त्यही भएर कहिलेकाहीँ त यसो खेती किसानी पनि हुनुपर्छ जस्तो लागेर म चाहिँ अब यसो खेतीतिर पनि लाग्ने गर्छु होइन। अब हप्ताको 5 दिन चाहिँ म गाडी चलाउँछु, एक दिन रेस्टको सँगसँगै खेतीतिर पनि लाग्ने गर्छु म चाहिँ। मेरो चाहिँ अब यस्तै छ। अब शनिबार प्रायः मान्छे हुँदैन, त्यो शनिबार चाहिँ म जाने गर्छु। फाइनली म चाहिँ अलैँची बारी आइसकेको छु साथीहरू। अब म चाहिँ टक्कसँगले यो खाली खाली जग्गामा म यस्तो अलैँची बिरुवा लाउने छु। गाई फेरि पनि आज यता आइरहेको छु। म आफ्नै बगान अलैँची बारी आएको छु। अनि चट्ट यो चाहिँ मेरो नयाँ बोट हुर्किँदैछ, यता हालेर लाउँदैछु। अब लाउने प्रयास भइरहेछ साथीहरू। म चाहिँ अब यसरी टक्क यहाँ आइपुगेको छु। अब यसरी यो बिरुवा लाउन आएको, बिरुवा निकाल्न आएको त यो बिरुवा निकाल्ने ठाउँै छैन। अब मैले कसरी बिरुवा निकालेर अर्को ठाउँ बिरुवा हाल्नु र भन्नुहोस् साथीहरू, गाह्रो छ मलाई बिरुवा निकालेर बिउ सार्नलाई। फाइनली म चाहिँ आफ्नै अलैँची बारी आइसकेको छु आज। अनि यहाँ चाहिँ जति खाली खाली ठाउँ छ नि, त्यो खाली खाली ठाउँमा चाहिँ बिरुवा हालेर जाउँ भनेको। अब बोट निकाल्ने ठाउँै छैन, गाह्रो छ हौ मलाई। यो चाहिँ अलैँची, म चाहिँ यसरी अलैँची रोप्दैछु। मेरो चाहिँ अलैँची रोपाइ यस्तै छ पाखामा, तर पनि आज यो 2-4 वर्ष अगाडि लागेको यस्तो छ। अनि अब यो नयाँ बोट हाल्दैछु। सार्ने हुन्छ यो चाहिँ एकदम ढिलो भएको कारणले योबाट मैले बोट झिकेर उता हाल्दैछु। फल्ने फलिरहेछ, नयाँ बोट बढ्ने भइरहेछ साथीहरू। फाइनली आज चाहिँ अलैँची पनि बिरुवाहरू हल्का हल्का रोपिसक्यो, थपियो नयाँ बोटहरू। यस्तै छ साथीहरूलाई, हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो पहिला बुवा हुनुहुन्थ्यो, बुवा पछाडि दाइ हुनुहुन्थ्यो। मेरो पुर्खाको बाउको सम्पत्ति, बाउ बाजेको अंश। अनि हामी चाहिँ एक्लो बाबाको, हामी 5 भाइ भाइहरू। अनि मेरो चाहिँ यो अलैँची बारी अंश परेको हो। अनि यो पहिला धेरै फल्थ्यो, पछाडि रोगले गर्दाखेरि अलिक नाश भयो, मरेको थियो सबै बोट। अहिले चाहिँ नयाँ रोप्दै यस्तो बनाएको छु। मेरो बोट चाहिँ यो चाहिँ मेरो अंश हो। अनि यो यहाँ देखाउँदा त माइलाको अंश हो। अनि हेर्दै गर्नु ल, म उँधो हाम्रो सानो दाइको पनि हेरेर आउँछु, सबै हेरेर आउँछु ल। आज चाहिँ मेरोमा चाहिँ अहिले यस्तो फलेको छ। यो चाहिँ अहिले एकदम राम्रो फलेको छ। तपाईँहरूले देख्नुभयो मेरो यहाँ यो साथदेखि उँभो चाहिँ मेरो, अनि यो चाहिँ भाइको, मेरो कान्छा भाइको पनि बोटहरू अब रोपिसकेको छ अस्ति। उही भाइको पनि फलाइ त्यतिकै राम्रो छ है। यस्तै छ हाम्रो अलैँची बारी। यहाँ चाहिँ अब हामी दाजुभाइको, अब यही भाइको अलैँची यस्तो फलेको छ साथी, यस्तो राम्रो फलेको छ है, यस्तो राम्रो फलेको छ अलैँची बारी। यो चाहिँ हाम्रो कान्छा भाइको है, यो चाहिँ हाम्रो भीम भाइको, यस्तो राम्रो छ अलैँची बारी। अब म यहाँदेखि उँधो हाम्रो सानो दाजुको पनि जाँदैछु। यो चाहिँ हाम्रो कान्छा भाइको है यो अलैँची। यो चाहिँ यस्तो फलेको छ हाम्रो यो भाइको पनि, यो भाइको कान्छा भाइको अलैँची बारी यो पुरानो भइसकेको रोड। अनि यो चाहिँ हाम्रो रान्टा र फिल्म जोड्ने बाटो। अहिले यो चाहिँ पुल, यो चाहिँ रान्टा 7 र फिल्म 3 जोडिने यो चाहिँ पुल हो है। यो चाहिँ हाम्रो साल दाईको है, अनि हाम्रो साल दाई, हाम्रो राजकुमार दाईको, अनि रोदन र यो चाहिँ यो के अरे रोदन र हाम्रो गजेको बारी यो चाहिँ। अब यसको भित्रको फल पनि देखाउने छु, तपाईँले हेर्दै गर्नुहोला, नामित गर्दै गर्नुहोला। अनि यो पछाडि फेरि मालदाई सालदाईको पनि देखाउने छु। अनि यो रोड चाहिँ फिल्म जोडिन्छ। यो चाहिँ ठ्याक्कै यो चाहिँ लालीखेलको पुग्छ यो बाटो। यो बाटो चट्टै यता जाने चाहिँ पसिने बाटो, यहाँ बालुवा पनि पाइने गर्दछ। अनि अब यो कस्तो यो तल चाहिँ कस्तो फलेको छ त अलैँची, तपाईँलाई हेर्ने जिज्ञासा होला होइन। यो अलैँची बारी चाहिँ कस्तो फलेको होला, तपाईँलाई हेर्ने जिज्ञासा होला, म तपाईँलाई देखाउने छु यहाँ पनि। अब यत्रो ठुलो अलैँची बारीमा त आइपुगेँ, तपाईँलाई किन नदेखाउनु है। अब यहाँ चाहिँ फलाइ छ, यस्तो छ यो अलैँची, देख्नु छ, बाफरे बाफ, अलैँची फलाइ यस्तो। यो चाहिँ हाम्रो साल दाईको। अब यसलाई अलैँची नफलेको भन्नु, यो चाहिँ गोल्छी हाम्रोतिर चाहिँ यस्तो, यो चाहिँ ठुल्ठुलो पाइन्छ अलैँची। जस्तै यो दाना हेर्नु थाहा पाइन्छ। यो चाहिँ हाम्रो दाजुको एउटा यस्तो ठुल्ठुलो यम्बा यम्बा ठुल्ठुलो पाइन्छ। यस्तो फल्छ कि यहाँ यो भित्र त तपाईँको कुरै नगर्ने अलैँची फलाइ। यो भित्रको त तपाईँको अलैँचीको कुरै नगर्दा हुन्छ, यस्तो यस्तो फलेको छ। हाम्रो यो चाहिँ दार्चुलाको अलैँची बारीको यस्तो फलेको छ। त्यहाँबाट हेर्दा तपाईँले थोरै देख्नुहुन्छ, त यहाँ चाहिँ हाम्रो दाइले साली नै वर्षको 5-6 मन 6-7 मन चाहिँ निकालिराख्नुहुन्छ। अनि हाम्रो चाहिँ यस्तै छ ल, यस्तै छ। आज चाहिँ म अलैँची बारीमा आएको शनिबार, धेरै समय पछाडि। यस्तै छ। तर पनि सुनको बारीमा आउँदा सुनकै टाइम निकालेर आउनुपर्छ, भ्याइँदैन। धेरै आउने प्रयास थियो है। हाम्रो चाहिँ यस्तो छ, यो चाहिँ फलाइको हेर्नुहुन्छ भने यस्तो छ। अनि यो फलेर नफलेको भन्नु ल हेर्नुहोस् है। हाम्रो चाहिँ विशेष गरी अलैँची बारी चाहिँ यस्तो छ। अब हेर्दा यस्तो सानो देख्नुहुन्छ। ओह, यो चाहिँ तलसम्म देखिन्छ ल। यहाँ चाहिँ हाम्रो दार्चुलाको अलैँची बारी यो चाहिँ आउँछ। यो चाहिँ हाम्रो भन्नुहुन्छ भने यहाँ चाहिँ टक्क अलैँची रोप्दा, अलैँची अथवा टिप्दा हाम्रो खाजा खाने यो चाहिँ घर हो। अनि जति पनि मान्छे मृत्यु हुन्छ, मृत्यु पश्चात यो खोलामा जलाइन्छ। अनि यहीँ परतिर छ जलाउने घाट। अनि त्यो जलाउने मान्छेले यहाँ चाहिँ मलामीको खाजा घर पनि हो यो चाहिँ विशेष गरी। यो चाहिँ पानी नजिकै भएको कारणले गर्दा यो खोला पनि छ यहाँ नजिकै, अनि आनन्द छ। यस्तै छ है साथी हो हाम्रो चाहिँ अलैँची बारी। अब अरूको मात्रै फलाइ देख्नु नि, अब यो भाइ कान्छाको नि फलाइ यस्तो छ है, हेर्नुहोस् त, कालो सुन, कालो सुनको फलाइ यो हालत छ। अनि हुन्छ ल, ए रोपाइ चाहिँ यसरी रोपेपछि यसलाई झ्याङ्दा पनि डोलिँदैन क्या, फलाइ राम्रो छ। यस्तै छ। अब यसबाट झिक्यो, त्यसबाट झिक्यो, यता रोपियो यसरी। ल साथी, म चाहिँ अब यो पुरानोबाट झिक्दै अनि यसरी झिक्दै एउटा एउटा झिक्दै अनि यसरी म रोप्दैछु। यसरी एउटा एउटा चारवटा यसरी रोप्दैछु। कसो नहोला होइन, सिना हेर्नुहोस्। यो फिदिम जाने कुलो हो, खानेपानी पनि यहाँ छ। यो चाहिँ हाम्रो माइलाको अंश हो। यो माइलाको भर्ती लगाएको छैन। यसरी यो चाहिँ हामीले यो तल साइलाको देख्यौँ, त्यहाँदेखि कान्छा भाइको, त्यहाँदेखि मेरो, त्यहाँदेखि मालदाइको, अनि यो चाहिँ हाम्रो ठुल्दाइको, यो चाहिँ हाम्रो ठुल्दाइको अंश। यहाँ चाहिँ यसरी हाम्रो अंश हुन्छ यहाँ चाहिँ। अनि यो चाहिँ यति धेरै यो पारिदेखि चट्ट यो यति धेरै यो परसम्म अनि यो माथिसम्म चाहिँ हाम्रो पहिला बाबाले एक्लै गर्नुहुन्थ्यो कि, बाबाले एक्लै गर्नुहुन्थ्यो। त्यसरी चाहिँ अहिले चाहिँ हामी पाँचजनाबाट बाँडे चुडी खाएका छौँ। अच्छा, त्यसैले गर्दाखेरि मेरो बाबु चाहिँ एक्लो छोरो हो नि त, देवा थियो, देवा पनि खसिहाल्नु भयो।
अनि सबै हाम्रो मेरो बाबाले नै यो अलैँची रोप्नु भएको अनि स्याहार गर्नुहुन्थ्यो। मेरो बाबाले नै एक्लै एक्लै हुनुहुन्थ्यो, एक्लै गर्नुहुन्थ्यो। अनि हामीलाई पढाउनु भयो, हुर्काउनु भयो यही अलैँचीको खेतीले। अनि त्यसरी नै मेरो बा चाहिँ को भन्नुहुन्छ भने किसु बा, किसु आमा भन्थ्यो। किसु आमाको छोरो हाम्रो मनबहादुर राई, अनि भर्सु कुमार बाबा भनेर पनि चिन्ने गर्छ। अनि पहिला त्यो इलाम र फिदिम पहिला भारी बोक्दाखेरि मेन बाटो हाम्रो, अनि त्यो बर्को फेदमा खाजा खाने, बस्ने, आराम गर्ने, सुत्ने, चिया खाने, पानी खाने घर चौतारा घर थियो। अनि त्यहाँ धारा घर अनि बर्को रुख थियो। अनि त्यहाँ भारी बिसाउने, भारी बोक्दाखेरि अनि भारी बिसाएर चाहिँ अनि त्यही छेउमा चाहिँ हाम्रो घर थियो अरे। अनि त्यो घरमा चाहिँ सबैजना भारी बोक्ने यात्रुहरू, हिँड्ने यात्रुहरूले खाजा पानी खाने गर्थ्यो अरे त्यहाँ। अनि त्यहाँ चाहिँ एक्लै बुढी भनेर पनि चिन्नुहुन्छ अरे क्या। अनि मेरो बाबाको माउली चाहिँ माथि च्याङथाप हो। अनि नातुङ चाम्लुङहरू हुनुहुन्छ मेरो बाबाको माउलीहरू चाहिँ। मेरो बाबाको माउलीहरू के कस्तो छ है, अहिलेसम्म अब हल्का फुल्का चिन्जान हुँदैछ। केही समयमा पनि म चिनाउने छु मेरो बाबालाई, भन्ने छु। ओके बाई। यतिको चाहिँ फलेको यो फलाइ चाहिँ मान्नै पर्छ साथी। अलैँचीको फलाइ चाहिँ यो पल्ट चाहिँ शुद्ध बुद्ध फलेको छ। अलैँची फलाइ चाहिँ जताको त्यस्तै फलिरहेको छ है। मसिनो बोटमा त्यत्तिकै फलिरहेको छ अलैँची। यो साल चाहिँ साथ दिएकै भन्नुपर्छ। त्यहाँको उतै फलेको छ, उँभोकोहरू उभै फलेको छ। कस्तो यो पोहोर लगाएको मसिनो बोटमा पनि एक दुई ठुङ्गा त लागेकै छ। ल हेर्नुहोस् त, अलैँची रोगबाट मुक्त भएपछि खेती गरौँ गरौँ खालको भइसकेको छ। अनि यसरी नयाँ बोट पनि मैले लगाइसकेको छु। साथीहरू, तपाईँ मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्याट्ट गर्नुहोस् है। म चाहिँ यस्तै छु, मेरो अब होइन भ्लगहरू बनाउँदा पनि म हिँडिराख्ने मान्छे, कहाँको कहाँको बनाउँछु, एक ठाउँको बनाउन पाउँदिनँ। त्यसले गर्दा माइन्ड नगर्नु होला। मेरो भिडियो यस्तै हुन्छ, खिचिमिरी भ्लग। यो बाँदर पनि गएको भाइ पनि खाँदैछ। औ मुसा भाग्नै लाग्छ है, यो भएन, मुसा हुन्छ है माइला। बाँदर भाइले फाँड्दैछ, यस्तो चिलो फाँड्छ कि बुढाहरू। अनि यस्तो अलैँची बारी छ। अब म चाहिँ त्यहाँ गएर जानेछु ल साथीहरू हेर्नलाई, तपाईँलाई देखाउनलाई। हाम्रो चाहिँ यस्तै छ क्या अलैँची बारीमा, यसरी जानुपर्छ, यस्तो छ हाम्रो चाहिँ अलैँची बारी है। यस्तो बाटो हिँड्नुपर्छ यसरी। ल हेर्नुहोस्, यस्तो फलेको छ। ल तर यहाँ चाहिँ काम बिग्रेछ, बुढाहरूले बिगारेछ। ल यस्तो फलेको छ हेर्नुहोस् त। आम्मामा, यो फलाइ हो नि त अलैँची फलाइ। बाफरे बाफ, के फलाइ हो बाहिर बाहिर। हे हे, यो फलाइ के फलाइ, प्रत्येकमा फलाइछ के साथी। यो फलाइ चाहिँ मान्नै पर्छ बाफरे बाफ। आमामामा आमा, यो फलाइ चाहिँ के हो? अलैँची फलेको हो कि यो के फलेको? आमामा गाई चलो ल हेर्नुहोस्, यो के फलेको? यो अलैँची फलेको कि पैसा फलेको? आमामामा, जुन बोटमा हेऱ्यो त्यही बोटमा। ल साथी, ल यो चाहिँ हाम्रो झर्ना पनि म खान आइपुगेको छु। यो चाहिँ तपाईँलाई म सधैँ देखाउने गर्थेँ नि माथिबाट, अझ यहीँबाट आएर हेर्नु होला हाम्रो झर्ना। हाम्रो अलैँची बारीको झर्ना यस्तो छ, तपाईँको देखाउनुहुन्छ। हाम्रो त्यो त्यसमा यस्तो अलैँची बारी पनि छ। ल हेर्नुहोस् त, बाफरे बाफ। यसरी नै बगिरहेको छ हाम्रो झर्ना। अनि झर्नासँग यसरी बगिरहेको छ पानी। ल साथी, यसरी झर्दैछ पानी, म पनि जाँदैछु। अब फाइनली म चाहिँ आइसकेको छु झर्ना छ हाम्रो ठाउँमा। अनि यहाँ अलैँची पनि पाइन्छ। खोलाको छेउमा त आउनुपर्छ, शीतल छ है, गर्मी गर्मी आउँछ। अनि यस्तो अलैँची खेती छ, खेतीसँग रमाउनु पर्छ है। झरनाको चिसो पानी भने जस्तै। अब म चाहिँ लागेँ गाइजहरू है। त झोला बोकेँ, अलिअलि बिरुवा रोपेँ। मेरो चाहिँ यस्तो छ अलैँची बारीहरू, यस्तो देख्न सक्नुहुन्छ, यतिको भएको छ। विशेष गरी चाहिँ मेरो मिसेसलाई धेरै धेरै धन्यवाद, मेरो श्रीमतीलाई ममिता गुरुङलाई। म यस्तो थिएन कि पहिला पुरै यहाँ गाडी थियो, पहिला थियो, त्यो पछाडि रोगले सबै सक्यो। अनि यहाँ पुरै गाडी थियो। अनि श्रीमतीले नै लु गर्नुपर्छ, भयो हुन्छ नभए हुन्छ मैले चाहिँ अनि लाएर यस्तो भयो। धेरै बधाई छ हाम्रो श्रीमतीजीलाई। अरे क्या अरे भन्दै म चाहिँ अब लाग्नेछु। अब म चाहिँ यहाँदेखि 2 घन्टा अथवा 3 घन्टामा घर पुग्नेछु। गाइजहरू हेर्दै गर्नु होला। म चाहिँ अब 7 दिन काम गर्छु, ड्राइभ गर्छु, एक दिन यस्तैमा रमाउने गर्छु आफ्नो खेती किसानमा। है त साथीहरू, सानै छ बारी, सानै छ खेत। फाइनली अब म चाहिँ घर आइपुगिसकेँ होइन, म चाहिँ आइपुगेँ। यो को मान्छे? यो फुल छुनु हुँदैन। यता को मान्छे? हेलो हेलो नाति, के छ? हेलो गरेको। ल, यो अघिदेखि म हेर्दै गर्छु, धेरै टाइम भइसकेको छ। यो माउरीले चाहिँ पुरा मेरो गाडीमा चाहिँ घेरिरहेको छ, यसरी सबैतिरबाट घेरिरहेको छ। यो किन राम्रो सङ्केत हो कि नराम्रो सङ्केत साथीहरू, बताइदिउँ त। हेर्नुहोस्, यस्तो सबैतिर माउरी नै माउरी पुरा घेरिरहेको छ, पुरा माउरी नै माउरी भइरहेछ। सायद गोरु लानु खोजेको हो कि। आज हेर्नुहोस्, ए शनिबार पुरा माउरीले पुरा घेरिरहेको छ।